दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेर्न भने पटक्कै नबिर्सनुहोला।
चम्पा, मेरी प्यारी, तिमी ठिक त छौ?
डरायो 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 यो।
यो सब कसरी भयो?
दर्शकबिन, हेर्न सक्नुहुन्छ चम्पाको हालत कस्तो अवस्थामा भइसकेको छ र चम्पाको पोइ जो हुन् शक्ति निकै डराएका छन्। मेरो बुढीलाई त्यस्तो किन गरी भनेर शक्ति निकै डराएका छन्। तर को हो अहिलेसम्म पत्ता लागेको छैन शक्तिलाई। शक्तिले कन्फ्युज भइरहेछ, मभन्दा पनि यति शक्तिशाली को मान्छे आयो, उही के भयो, मलाई त अब मलाई पनि लग्छन्, मलाई पनि केही न केही गर्छन्, अब त केही न केही गर्नुपर्छ भनेर भन्छन्। र एकतिर यो चतुरे पैसाको लालचमा आएर आफ्नै साथीहरूलाई धोका दिइरहेको छ, जो कि रामलाई, आफ्नो गाउँलेलाई धोका दिइरहेछ। र रमेश फेरि त्यो थाहा पाइसकेपछि रमेश चिसो मही छ, मही खाएर जाऊ भन्छन्। तर त्यो महीमा के हुन्छ दर्शकबिन, तपाईँहरूलाई पनि थाहा नै भइसकेको होला। त्यो महीमा हुन्छ एउटा विष, जस्तो बोल्न नसक्ने, तर बोले पनि त्यो आवाज नसुनिने, तर त्यो मान्छेलाई केही नहुने, तर त्यसले बोलेको आवाज केही पनि नसुनिने। दर्शकबिन, यही नै हुन्छ। दर्शकबिन, पुरा भिडियो जान्नको लागि हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्न भने पटक्कै नबिर्सिनुहोला। र दर्शकबिन, अब हामी भिडियोतर्फ लाग्नेछौँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस गणेश जैसी अफिसियल युट्युब च्यानलमा। र आज हामी कुरा गर्नेछौँ बुहारी भाग २२८ र २२८ मा के के हुन्छ दर्शकबिन, आउनुहोस् र यो भिडियोलाई पुरा हेर्न भने पटक्कै नबिर्सिनु। दर्शकबिन, हाम्रो यस युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने पटक्कै नबिर्सिनुहोला। र यो भिडियोमा कमी कमजोरी के भएको छ दर्शकबिन, कमेन्ट बक्समा लेख्न भने पटक्कै नबिर्सिनुहोला। अब दर्शकबिन भिडियोतर्फ लाग्नेछौँ। दर्शकबिन, यो चतुरेको सोच यस्तोमा परिवर्तन भइसकेको छ जुन रामको काम हामी गरिरहेका छौँ। रामको परिवारलाई हामीले साथ दिएर धेरै गल्ती गर्यो भन्दैछ यो चतुरे। र दर्शकबिन, चतुरेले त के थाहा रामले कति स्ट्रगल गर्नु परेको छ र कति भोग्नु परेको छ पीडा। र दर्शकबिन, यसले गाउँका सबलाई भनेर अब चाहिँ हामी गाउँतर्फ लाग्नुपर्छ। हाम्रो जिन्दगी पहिला कति राम्रो थियो, अहिले हेर न, रामको लागि अब हामी आफ्नो ज्यान फ्याँकिरहेका छौँ। दर्शकबिन, त्यतिखेर रमेश आउँछन् र भन्छन्, कहाँ जान लागेको तिमीहरू, किन जान लागेको भन्छन्। र त्यो चतुरे भन्छ, हामी अब गाउँ जान लागेको, रामको लागि हाम्रो ज्यान जोखिममा छ भन्छन्। र रमेश भन्छन्, चतुरेसँग जानेवाला जाऊ, मसँग आउनेवाला आऊ। र रमेश भन्छन्, चतुरेसँग गएको मान्छे मर्छ, मसँग आएको मान्छे बाँच्छ, बाँच्ने जसलाई जसलाई मन छ त्यो मसँग आउँदा हुन्छ भनेर भन्छन्। र दर्शकबिन, त्यतिखेरै रमेश ठाउँ सबै गाउँका मान्छेहरू जान्छन् र चतुरेकोसँग कोही पनि हुँदैनन्, किनभने दर्शकबिन कसैलाई पनि मर्नु त भएन भनेर सबै रमेशतर्फ जान्छन्। र चतुरे पनि पछि डराएर, होइन रमेश दाई, रमेश दाई, मैले त घाम ताप्न गएको थिएँ, घाम साम शीतलो यस्तै ताप्न गएको थिएँ, म गाउँ जान्न, म त रामलाई साथ दिन्छु भनेर फकाउँछन्। फेरि अब रमेश त फकिहाल्छन्, केही पनि भन्दैनन्। अब के भन्ने हुन् दर्शकबिन, आफ्नै गाउँको मान्छे भनेर केही पनि भनेन। त्यसपछि दर्शकबिन, यता यो शक्तिको पारा फेरि अलग्गै छ। दर्शकबिन, आफ्नो उहाँ कोठामा आउँछ र हेर्छ यताउता, सब केटाहरू ढलेका छन्, बेहोस भएका छन्, को आयो यहाँ भनेर भन्छन्। त्यसपछि केटाहरूलाई उठाएपछि चम्पालाई के भयो, कसले के गर्यो भनेर भन्छन्। र दर्शकवृन्द, त्यतिखेर चम्पालाई बोलाउँदाखेरि चम्पा उठिनन्, मतलब चम्पा त्यहाँ थिएनन्। दर्शकवृन्द, चम्पाको त्यो दर्शकवृन्द, त्यसपछि चम्पा हराइसकेपछि शक्ति भने निकै तनावमा आएर रिसाएर राम ठाउँ जान्छन्। राम ठाउँ गएर रामलाई भन्छन्, कहाँ लगिस् फेरि चम्पालाई तैँले? ल मैले त कहीँ लगेकै छैन, म त यहीँ छु त, म त आँगनभन्दा त बाहिर गएको छैन। र रामकी दिदीहरू पनि भन्छन्, आँगनभन्दा त बाहिर राम आज त गएकै छैन, रामले त गरेको होइन भनेर भन्छन्। हुन पनि दर्शकवृन्द, त्यो मान्छे को थियो हेर्नुहोस् दर्शकवृन्द, यसरी हानेको छ छातीमा टङ्ग। दर्शकवृन्द, त्यसपछि सबै केटाहरूलाई हानेर सबै शक्तिका केटाहरू पनि सबै डराएर के भन्छन् दर्शकवृन्द, मैले आँखा चिम्ना बित्तिकै सबै मान्छे हामी सब ढलेका थियौँ भनेर भन्छन् शक्तिकै गुन्डा। र दर्शकवृन्द, मेरै ठाउँमा आएर मलाई नै त्यसले धम्की दियो, मेरै ठाउँमा आएर मेरै केटाहरूलाई त्यसले हान्यो, अब त मलाई पनि धेरै गाह्रो भइसक्यो भनेर भन्छ शक्ति। र दर्शकवृन्द, म शक्ति अब निकै डराइसकेको छ, कमजोर पनि निकै भइसकेको छ दर्शकवृन्द। पहिला त निकै ठुलो गुन्डा भन्थे, अब त निकै। र दर्शकवृन्द, रामकी दिदीहरू राम ठाउँ आएर भन्छन्, अब त तैँले भाइ चम्पालाई जसरी पनि खोजिदिनु पर्यो, हामी बाँच्नको लागि पनि तैँले खोजिदिनु पर्यो, अब गाउँमा कोही छैन हामी दुई बाहेक, हामी दुई पनि गएपछि त कसँग बस्छस्, को हुन्छ तँसँग भनेर भन्छन्। र दर्शकवृन्द, रामकी दिदीहरू त्यस्तो भन्छन् र राम भन्छन्, अह म त कहाँ, म दुश्मनलाई कहाँ साथ दिन्छु, चाह्यो भने त म 15 मिनटमै चम्पालाई खोजेर यहाँ ल्याइदिन्छु, तर म त्यस्तो चाहँदैन, किनकि मेरै दुश्मनलाई म त्यसरी कसरी गरौँ भनेर भन्छन्। र एकतिर दर्शकवृन्द, यो शक्ति भने निकै निराश हुन्छ, अब के गर्ने होला, को रहेछ त्यो मान्छे, त्यति शक्तिशाली मान्छे को रहेछ दर्शकवृन्द, यसलाई त केही थाहै छैन। दर्शकवृन्द, रामले यति ठुलो खेल खेलिरहेका छन्। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ दर्शकवृन्द, तपाईँहरू खुसी हुनुहुन्छ कि नै रामको यस्तो काम देख्दाखेरि? तपाईहरूलाई कस्तो लागिरहेछ, रामले राम्रो गरे या नराम्रो गरे? मलाई त लाग्छ दर्शकवृन्द, रामले निकै राम्रो गरे, रामले जे गरे राम्रै गरे। अब ती शक्ति तिनीहरूलाई त्यहाँबाट गाउँबाट हटाएर अब दर्शकवृन्द हेर्न सक्नुहुन्छ, चम्पालाई पनि गाउँका मान्छेहरूले त्यो मही खिलाए, जो मही बोले पनि मान्छेले बोले पनि नसुनिने, केही नसुनिने जस्तोरी खिलाए। र दर्शकवृन्द, अब यी रमेश टोलिएर बस्छन् र अब के गर्ने होला, यसपछि त अब राम्रै हुनु त हुन्थ्यो, छिटै सबै कुरा सोल्भ हुनु पाए, कसलाई पनि केही कुरा नथाहा पाउनु हुनु पा हुने थियो भनेर बस्छन्। र दर्शकवृन्द, यति भन्दै दर्शकवृन्द अब भने हामी भिडियोको अन्तिमतर्फ आइसकेका छौँ। दर्शकवृन्द, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन भने पटक्कै नबिर्सनुहोला। हस्त धन्यवाद दर्शक।